जय मसीह आप्पा आमा, जय मसीह आसेङ आङी, जय मसीह दाजु भाइ, जय मसीह दिदी बहिनी। हाम्रो प्रभु येशूको महिमा, सबैजनालाई जय मसीह। हाम्रो प्रभु येशूको महिमा, सबैजनालाई जय मसीह। तोङबाला खुगुरी आएर क्रियासिङ मिल्दैन खुसी यो मनमा। प्रिय हो, मैले गीत चाहिँ गाउनु जान्दिनँ है, तरै पनि केही छैन। यो चाहिँ हाम्रो किचनरभित्र हाइवे 7 and 8, highway 7 and 8मा बनाएको यो पुल हो। अनि यो चाहिँ यसो हेर्दा चाहिँ नहल्लेला जस्तो हुन्छ, तर यहाँ बस्दाखेरि लिठिङ लिठिङ हल्लिन्छ, डरै लाग्दो हुन्छ है। प्रभुलाई धन्यवाद होस्। मान्छेलाई परमप्रभु परमेश्वरले है बुद्धि दिएर, बुद्धि दिनुभएको छ है, ज्ञान बुद्धि। सोलोमन राजाले के भन्नुहुन्छ? सोलोमन राजाले त के माग्छ? मलाई बुद्धि दिनुहोस् प्रभु भनेर परमेश्वरलाई बुद्धि मागेको छ। अनि त्यही भएको कारणले आज यसरी बुद्धि मागेको कारणले मानिसको बुद्धिले गरेर आज यति धेरै ठुलो ठुलो, हेर्नु नि यहाँ कस्तो क्या अचम्म लाग्दो है। मुनि गाडी स्पिड स्पिड कुदिरहेको छ, माथि यसो लिङठिङ लिङठिङ हल्लिने पुल, डरै लाग्छ है। तर यिनीहरूले कस्तो तरिकाले बनायो, बनाउनु चाहिँ है। अनि यो हल्लिनुको लागि बनाएको होला सायद होइन, हल्लोस् है भनेर नि बनाएको होला, केही छैन है। परमेश्वरलाई धन्यवाद। अनि यहाँनिर म चाहिँ नानीहरूलाई यसो हिँडाउनु डुलाउनु आएको। अनि यहाँ पानी पनि पर्ला पर्ला जस्तो छ, घर पुग्दा नपुग्दै पानीले बजारिने गरेर हान्छ जस्तो चाहिँ छ, तर पनि केही छैन। परमेश्वरलाई धन्यवाद। अनि यहाँ मेरो नानी कस्तो डेन्जर तरिकाले बसिरहेको छ, हेर्नुहोस् न प्रियहरू। अम्मामामामा, कस्तो डेन्जरले बसेको बेबी, निस्किनु बाहिर। डेन्जर हुन्छ त हौ त्यसो गर्दा त भाइ। अनि यस्तै छ। अनि हाम्रो यो चाहिँ पुल हो प्रिय हो, यति राम्रो, यति कस्तो डर डर पनि लाग्छ है। अनि यस्तो चाहिँ यो चाहिँ हाम्रो नानीहरू हो। हो, पुल हल्लिएको थाहा पाउँछ प्रिय, सेकिङ हुन्छ यो पुल त, डरै लाग्दो कस्तो। अनि यस्तो छ। अनि हाम्रो यो हो, यो किचनर सिटी। हाम्रो घर चाहिँ यता परनिर पर्छ। अनि यहाँनिर हाम्रो किचनरको डाँडा छ, यो घरले छेकेको छ, तर देख्छ कि बा देख्दैन रहेछ, देख्दैन, देख्दैन प्रिय हो डाँडालाई कि। तर पनि यो चाहिँ एकदम राम्रो भ्युज छ। अनि तपाईँहरू कहिलेकाहीँ किचनर सिटीमा घुम्न आउनुभएको बेलामा अनि सेवा सङ्गतिमा आउँदै गर्नुभएको बेलामा यो पुलमा यसो हिँड्नु चाहिँ नबिर्सिनु होला, एकदम राम्रो छ। दिउँसो चाहिँ गर्मीले टाटिन्छ होला है, तर राति यसरी नै बेलुका साँझको समयमा तपाईँहरू आउनुभयो भने यति राम्रो हावा आउँछ, सिरिरी आउँछ क्या। कहाँनिर पाहाडमा त्यो चढ्दाखेरि पाहाडे हावा भन्छ नि, हो यस्तै हावा चाहिँ यहाँनिर यस्तो मजाले यस्तो राम्रो है, यति शीतल हुन्छ। अनि यहाँ चाहिँ एउटा सोलर लाइट, यहाँ हेर्नु नि, यो पुलको सबै चारै कुनामा सोलर लाइट लगाइदिएको छ। तपाईँहरू राति आउनुभयो भने पनि यहाँनिर अँध्यारो चाहिँ हुँदैन, अन्धकार चाहिँ छाउँदैन। अनि यहाँनिर कस्तो डरलाग्दो हेर्नु नि, कस्तो कस्तो गहिरो तरिकाले यहाँ हेर्नु नि पुल बनाएको छ भने नि, कस्तो डरै लाग्दैन। यहाँ मुनिबाट म चाहिँ नजिक नजानु पऱ्यो प्रियहरू, अलिक डर डर लाग्ने, अलिक डरको छेरुइनी छु म चाहिँ। अनि मेरो फोन पनि झर्ला जस्तो छ। अनि यस्तो छ, यहाँनिर मानिसहरू हिँडिरहेछ। यो चाहिँ यति राम्रो भ्युज है। अनि यहाँ तपाईँहरू आउनुभयो किचनर कहिलेकाहीँ घुम्ने मन भयो भने चाहिँ आउनुहोस्। अनि मेरो कान्छो छोरो यहाँ हेर्नु नि यति खुसी भएर कुद्छ। जय मसीह जस्टिन, जस्टिन जय मसीह, जय मसीह पनि भन्दैन हो मेरो नानीले, त्यस्तो खालको छ। अनि यति राम्रो भ्युज, यति राम्रो, यति राम्रो सुन्दर है, सुन्दर। तर यहाँ हेर्नु नि गाडी, आम्मामामा, ता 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 ता। यो चाहिँ हाइवे 7 and 8, highway 7 and 8 हो। अनि यति रमणीय ठाउँ छ। अनि यो गाडी यति डेन्जर छ नि, मान्छे फेरि यहाँबाट लड्यो भने चाहिँ फेरि बाँच्दैन जस्तो छ, तर क्यानाडा हो होइन। क्यानाडामा चाहिँ यति प्रोटेक्सन हुन्छ है, तपाईँहरू लड्नुभयो अथवा केही गर्नुभयो भने यहाँनिर फोन त छिर्ने रहेछ यहाँनिर होइन। सट गाडीहरू आइरहेछ। ऊ यो बथानलाई म खिच्छु ल प्रियहरू, तपाईँहरूले गाडीको बथान हेर्नुहोस् है। एउटा, दुईटा, तिनवटा, रेसिङ है बेबी, रेसिङ, रेस रेस रेस, अरू पनि आउँदैछ, रेस रेस। यस्तो रमाइलो ठाउँ है, यति रमाइलो ठाउँ। अनि सारा संसारले यो भिडियो हेर्नुहोस् अनि परमेश्वरलाई महिमा गर्नुहोस्। जय मसीह, जय मसीह, जय मसीह।